नमस्ते हजुर, म चाहिँ वुल्भरिन र आज चाहिँ हामी फेरि यहाँ हिलेरी गार्डनमा आयौँ। सधैँको वर्ष झैँ यहाँ चाहिँ पार्किङ पाउन गाह्रो छ, तर अलिक यताबाट आयो भने चाहिँ यो पार्किङ चाहिँ स्पेस चाहिँ ठुलो छ। गेटतिर चाहिँ अलिक सानो छ, त्यहाँ चाहिँ धेरै जस्तो मान्छेले पार्किङ पाउँदैन। त्यसरी यहाँ पार्किङ गर्नुहोस् र एकैछिन हिँडेपछि फेरि मेन गेटमा आइपुग्छ है। ल, अब आजको हाम्रो भिडियो सुरु भयो। ल, यो पार्किङ स्पेसमा आउँदा, सुरुमा आउँदाखेरि चाहिँ यहाँ पार्किङ स्पेस देख्छ, यहाँ चाहिँ पाउँदैन। यो रुखहरूको पछाडि चाहिँ ठुलो दोकान छ, गार्डन सेन्टर है, त्यो हिलेरीकै। त्यसो भए त्यहाँ गएर चाहिँ पार्क गर्नु मिल्छ होला, तर म चाहिँ उता पछाडि गएर पार्क गरेँ। यहाँ आउने मम्मीलाई चाहिँ साह्रै मनपर्छ यो ठाउँ, त्यसो भएर हामी चाहिँ हरेक वर्ष यतिखेर चाहिँ आउँछौँ। अलिक ढिलो आयो भने चाहिँ फुलहरू सबै झरिसक्छ। आज यसपालि एक हप्ता दुई हप्ता छिटो आएको छ होला हामी पहिलाको वर्षहरूभन्दा। कस्तो छ हेरौँ है। यहाँ चाहिँ यो ठाउँमा चाहिँ नेपाली चौतारा पनि छ है, गोर्खाहरूको यहाँ चौतारा छ। अनि यहाँ चाहिँ अब एक हप्तापछि चाहिँ मे 16मा चाहिँ यहाँ युकेको पुन मगरहरूको ठुलो एउटा फङ्सन हुन्छ यहाँ। त्यति बेला चाहिँ नेपालीहरू चाहिँ एउटा च्यारिटी जस्तो हुन्छ, त्यहाँ अलिकति पैसा दिएर फ्रीमा पनि छिर्न सकिन्छ। आज चाहिँ हामी चाहिँ टिकटै काटेर छिर्नुपर्छ। अनि त्यस्तो छ। अब त्यहाँ इन्ट्रान्स हो, त्यहाँबाट छिरेपछि लाली गुराँसको जङ्गल आउँछ, हेरौँ है। अनि यतापट्टि चाहिँ त्यहाँ चाहिँ गार्डन सेन्टर छ, अलिअलि देख्नुभयो होला। अहिले हामी त्यता पनि जान्छौँ है। ल है, यहाँ चाहिँ अब मेरो आजको भिडियोको एक्ट्रेसहरू, सबैभन्दा ठुलो एक्ट्रेस चाहिँ यहाँ छ। Hi, hello. Yes, good. So अब यहाँ आएर यहाँबाट उताबाट छिर्ने, अनि यहाँ आएर चाहिँ इन्ट्रान्स गर्ने र टिकट किन्ने। टिकट किनेपछि 65 इयर्सभन्दा माथिको लागि चाहिँ अलिकति सस्तो छ। अनि हामीहरूलाई चाहिँ कति पर्यो? एडल्टको लागि चाहिँ दुईजनाको चाहिँ 33 पाउन्ड, अनि एकजनाको चाहिँ कन्सेसन भएर 15 पाउन्ड है। अनि सानो 5 वर्षभन्दा तलको बच्चाहरूलाई चाहिँ फ्रीमा छ है। ल, यस्तो छ, लगभग 16 पाउन्ड, 16.5, 17 पाउन्ड पर्ने रहेछ एडल्टको चाहिँ। यहाँ चाहिँ आएर आनन्दसँग घुम्ने अनि हेर्ने, मजासँग दिन बिताउन छ भने चाहिँ ठिक छ है। एकैछिनको लागि हो भने चाहिँ हुँदैन, ठुलो छ एरिया, त्यसै अलिक टाइम चाहिँ एकदम मजासँग लिएर आउनु होला। Hi, hello. घुम्न त आयो, अब कहाँ घुम्न दिन्छ र? ल हेर्नुहोस्, ए त्यता एकतिर एकतिर भागेर यस्तो छ। अब यस्तो हुन्छ, यहाँ सानो सानो हटहरू हुन्छ र प्रोग्राम चाहिँ हेर यहाँनिर हुन्छ। अब आउने मे 16मा चाहिँ युकेको मान्छेहरूको यस्तो हुन्छ, राम्रो छ। आजको दिन साह्रै राम्रो छ। यस्तो राम्रो फुलहरू फुलेछ। ए, अब क्यामेरा थिच्नु दिन्न है। है, यहाँ आइसक्यो अब हामी यहाँ भित्रभित्र। अब उता चाहिँ पोखरी छ सानो, यहाँ खोल्साबाट पानी बोकेर जाने रहेछ। अनि त्यहाँ चाहिँ पोखरीमा पानी जमाउने।
न्युरो हो र यो? न्युरो।
कुन न्युरो? अँ, तर त्यो कस्तो खालको हो त्यो थाहा भएन है।
आमा, न्युरो हो र यो?
होइन। मैले ल्याएको त खानेवाला हो। यो खाना हुन्छ नि त म। यो खाना हुन्छ भने। खै?
यत्रो पात भएको।
ए, हो ल।
हो, त्यो खोज्दा खोज्दै यस्तो छ। खोज्दा खोज्दै।
ए मैले ल्याएको यो खाना हुन्छ कि? त्यहाँदेखि मैले घरमा न्युरो पनि रोपेको छु। नेपालको जस्तै त पाएन, छ तर आउट अफ स्टक भएछ। त्यसो भएर अब यहाँ चाहिँ पुरा यसलाई चाहिँ मैले जोरेसिक पार्क भन्छु, एकदम जोरेसिक पार्क जस्तो ठुल्ठुलो रुखहरू हुन्छ यहाँ। यहाँ चाहिँ ब्राजिलको रुखहरू रहेछ तिनीहरू चाहिँ।
यो बाँसको प्रजाति पनि भिन्दै होला कि।
ल यो त बाँस छुट्टै हो नि, मोटो खालको हो यो।
अँ, यो अर्कै हो।
तर होइन त्यो रुख कस्तो मजाको रुख थियो यहाँ चाहिँ, ठ्याक्कै पानीमै हुर्केको त्यो चाहिँ।
होइन,
यो पानी औँला हो।
अँ, यो पानी आउनु।
यसपालि अलि च्याट्ट परेको बेलामा आएछ हामी। यो चाहिँ नेपाली पानी औँला है, पानी औँला चाहिँ छैन तर रुख चाहिँ छ है। यहाँ चाहिँ माछा, के माछा यस्तो
बुद्धनगर जस्तो। सानो सानो
वन धनियाँ जस्तो, तर वन धनियाँ होइन,
होइन, त्यो ठुलो
बासना नै आउँदैन होला।
त्यो बासन त
ल सुँग्दैछ है नेपालीले
होइन, होइन, अर्कै आयो।
है। यस्तो गरेर यसरी घुम्ने ठाउँ बनाइदिएछ, जुन चाहिँ अब नेपालमा यस्तो चाहिँ अब एकदमै नेचुरल ठाउँमा हुन्छ है। अब हामीले चाहिँ त्यस्तो खासै वास्ता गर्दैन। यहाँ चाहिँ यसरी बनाएर केराको रुख राखेर, त्यो निङ्राको बोट राखेर है, यसरी सिस्टमेटिक तरिकाले राखेको भएर चाहिँ राम्रो देखिएछ। निङ्गालोको रुख, बाँसको रुख राख्यो, गार्डन बनायो, टिकट लियो है। यस्तो त हाम्रो त गाउँघरमा त हुन्छ नि, नेपालमा चाहिँ जतासुकै। हरेकको नाम राख्दैछ। युकेमा यहाँ केराको रुख देख्नु नि ठुलो कुरा। ल हेर्नुहोस्, ल ब्याम्बू भएको ठाउँमा आयो। ल हामी
कस्तो मोटो मोटो।
भागेको भागे
यहाँ चाहिँ यस्तो हुन्छ कि निलो।
कार्टुन।
ए
ए यहाँ कार्टुन देखेँ सानाले।
ऱ्याबिट। हेलो, ल बाई बाई गर। बाई।
ल हेर्नुहोस् निङ्रा, युकेको निङ्रा।
यो सानो रहेछ है, यति सानो ज्यारो लामो त। ओ, निङ्रा जस्तै त हो यो।
बल्ल हामी गुराँसको साइडमा आउनु लाग्यो। उता छ नेपाली चौतारा। अनि यहाँ नेपाली चौतारामा जाने, उता त कहिले पनि गएन हामी, अरू उता नि बाटो बनाएको छ नि। ल अब चाहिँ हामी बिस्तारै लाल गुराँसको वनतिर आउन लाग्यो। अनि यहाँ चाहिँ नेपाली चौतारा पनि छ। पहिला पहिला नेपाली दाउरीहरूको सम्झनामा बनाएको चौतारा छ। अब हामी बिस्तारै चाहिँ त्यहाँ पुग्नु लाग्यो। अब यहाँ ध्वजाहरू देख्न लाग्नुभयो, खाताहरू है। यसरी चाहिँ यहाँ चाहिँ के गर्न सक्छ नेपालीहरूले र अरूहरूले पनि भन्दाखेरि आफ्नो पुर्खाको नाममा चाहिँ यहाँ प्लान्ट किनेर स्पोन्सर गर्ने प्लान्टलाई है। अनि आफूले चाहिँ डोनेसन गर्ने र त्यो प्लान्टलाई हेरविचार गर्ने, त्यस्तो पनि गर्न सकिन्छ। र यहाँ मान्छेले आफ्नो बाजेहरूको पुर्खाको नाममा त्यसरी बनाएको छ लिएर। यता नेपाली चौतारामा नजाने, चौतारा बन्द छ त खोइ,
बन्दै छैन।
कता हो?
त्यही हो नि, यो बाटो जानेहरू जस्तै।
ए यहाँ हो।
बाटो बन्दै झन् जाने।
अब यसरी हिँड्दै गएर नि त यसरी यहाँ जाने नेपाली चौतारा। अब यो मैले भने नि, अब त्यहाँ एउटा फङ्सन हुँदैछ ठुलो, त्यति बेला चाहिँ यहाँ चिरचेट्ट गर्छ र सबै मिलाउँछ। यहाँ हिस्ट्रीहरू पनि छ चौताराको बारेमा, यस्तो छ। यो चाहिँ नेपाली चौतारा भन्छ। अनि यहाँ चाहिँ यसरी पूजा गर्ने, लामाहरू हाल्ने गरेर एउटा यहाँ सानो एउटा प्रोग्राम गर्छ र ठुलो धेरै हुन्छ मान्छेहरू, नेपालीहरू। हेलो हाई, यति दौडेछ आज नभन्नु हुन्छ, दौडेर भाग्ने फेरि आउने बेलामा चाहिँ बोक्नु पर्ने फेरि। ल let's go this way, let's go.
यस्तो स्वेटर फुकालिदिने हो र।
योबाट यता यहाँको यताको गार्डनमा आयो, अनि यता गार्डनबाट यता आएपछि चाहिँ यहाँ बिजी रोड छ, तपाईँहरू पनि आउँदाखेरि केयरफुल हुनु होला। यहाँबाट चाहिँ उता जानुपर्छ। अनि यता चाहिँ बल्ल मेन गार्डन भन्न रे गुराँसको फुलको गार्डन चाहिँ यता हुन्छ है। हामी बिजी रोड पनि क्रस गऱ्यौँ, यस्तो बिजी छ यता, यता रोड हुन्छ। अनि यताबाट आएर अनि बल्ल यहाँ गुराँसको गार्डनमा आयो। अब हामी यहाँ चाहिँ गुराँसहरू फुल्छ, यहाँ हेर्ने कुन मनपर्छ गुराँस। अनि अहिले गार्डन सेन्टरमा गएर त्यस्तै गुराँसहरू किन्न पनि पाउँछ। अहिले त्यहाँ पनि जाउँला हामी है। यो चाहिँ पक्का नेपाली स्टाइलको ल रातो चाहिँ नेपालको स्टाइलको। अब यहाँ सेतो छ, पिङ्क छ, ओरेन्ज छ, येल्लो छ, लाइट पिङ्क, डार्क पिङ्क है, सबै छ। हाइब्रिडहरू हो, सबै हाइब्रिडहरू हो। त्यसो भएर एकदमै वाइट लाइट पिङ्क मिसिएको पनि छ यहाँ है त। यस्तो राम्रो छ, वाइट यहाँ चाहिँ गर्छ क्या नि, गर्नु त ए सानो ऊ
फेरि मौरीले टोक्ला नि।
सुन यता यता साना,
अब भित्रै हाल्ने। भयो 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 सानो।
अनि अच्छा
त्यसले त मुखै हाल्छ कि।
साना साना एकछिन ल let's go साना यता हेर खै।
किरै पस्छ नि डर। किरा पस्छ। सानो।
यो लाली गुराँस चाहिँ अर्कै पुरै एकदम सानो सानो पात भएको, पात होइन फुलको के भन्छ पेटल्स, सानो सानो भएको रहेछ, अलिक फरक खालको रहेछ है यो चाहिँ। यताको चाहिँ उताको चाहिँ ठुल्ठुलो थियो भने यताको चाहिँ सानो सानो है, ऊ त्यस्तै होला नि, सानो सानो खालको रहेछ यिनीहरू चाहिँ। त्यसो अलिक ढिलो फुल्ने रहेछ यिनीहरू चाहिँ, यताको चाहिँ अलिक फुलिसक्यो होइन, ठुल्ठुलो त्यो नेपाली स्टाइलको मात्रै फुलेछ है। अब यहाँ क्यामेरामा चाहिँ कस्तो देखेछ कुनै, तर यहाँ चाहिँ हामीले हेर्दा चाहिँ साह्रै राम्रो देखेछ। हेर्नुहोस् यहाँ ट्याक्क लाइट पिङ्क, यहाँ येल्लो, ओरेन्ज, वाइट, वाइटमा नि फेरि अलिअलि येल्लो मिसिएको। ओहो, एन्ड यहाँ चाहिँ प्योर वाइट, प्योर वाइट चाहिँ हाम्रो घरमा पनि छ है। साह्रै राम्रो फुलेछ यसपालि चाहिँ, फुलेको बेलामा परेछ है, एकदम राम्रो फुलेछ फुलहरू। यो झन् अर्कै खालको रहेछ, एकदमै सानो सानो। यो चाहिँ नेपालको त्यो चमेली फुल जस्तो देखिने, तर यो पनि एउटा गुराँसको प्रकार हो हजुर।
यहाँ छ यो लाइट पिङ्क होइन, यता अलिकति व्हाइट पिङ्क छ,
यो त लाली गुराँस होइन, के हो त?
यता चाहिँ होइन।
के हो?
म चाहिँ यहाँ हो भनेर भनेपछि भिडियोमा होइन भनिदियो है।
सानो खालको होला नि।
यो हाइब्रिडहरू होला नि, हाइब्रिड होला। ल यस्तो राम्रो देखेछ। ल
येल्लो नि।
ल ल फेरि हामी चाहिँ एक राउन्ड घुमेर फेरि अघिकै इन्ट्रान्समा आयो। अब हामी चाहिँ अब एक्जिट हुने यहाँबाट। यो चाहिँ यो फुल कस्तो राम्रो रहेछ, यो चाहिँ व्हाइटमा लाइट ग्रिन जस्तो त्यस्तो खालके कति राम्रो,
पहिला त यो सेतो खालको गइसकेको थिएन, यसपालि त रहेछ।
कस्तो राम्रो रहेछ। क्यामेरामा चाहिँ सेतै देख्यो कि लाइट ग्रिन। यहाँ चाहिँ पर्पल व्हाइट, यो चाहिँ एकदम ठुल्ठुलो सेतो। हाम्रो घरको नि यस्तै हुन्छ होला पछि ठुलो बनायो भने त।
होइन होला, यो त्यो त अलिक मान्छे सानै हो।
यो रुखै ठुलो छ है।
यो रुखै पातै ठुल्ठुलो छ नि।
ल है, जो जस्तो लाली गुराँस हेरे पनि लास्टमा यो रातो देख्दा चाहिँ आफ्नो पनाउने। ल हेर्नुहोस् नेपालको रातो है, लास्टमा यही मनपर्ने। दुवै कलर हेरे पनि लास्टमा चाहिँ रातै मनपर्ने नेपालीले। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यहाँ फुलको चाहिँ ट्याक्क एरोमा नै आएको छ क्या, एकदम मिठो बासन।
यता आऊ सानो, आऊ यहाँ आऊ।
ल ल हेर्नुहोस् ल है,
आम्मामा कत्रो कत्रो है।
यो चाहिँ सेतोको रहेछ।
ल आऊ मेरो राजा आऊ।
यसमा चाहिँ अलिक टाइममा आएको भएर अलिक फुलहरू चाहिँ देखियो भेटियो है।
ल ल कता कता।
Let's go, come on. ल है, अब हामी चाहिँ अहिले आयो ठ्याक्क विस्टेरिया फुलमा। यो चाहिँ के छ यसको हिस्ट्री भन्दाखेरि चाहिँ यो चाहिँ युके कुन ठाउँमा हो, एकदम पुरानो त्यहाँ छ। यो चाहिँ चाइनाबाट ल्याएको रहेछ पहिला जमानामा, अनि यहाँ आएर त्यसपछि फैलिएको। र अनि धेरै जसो प्लान्टहरू चाहिँ यहाँ युकेको त्यो जहाँ छ one of the oldest tree जुन चाहिँ चाइनाबाट ल्याएको सिड, त्यहाँबाट चाहिँ सबै प्राय सबै त्यहीँबाट चाहिँ डिस्ट्रिब्युट भएको भन्ने मान्यता छ है। त्यो ठाउँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ फेरि, यस्तो हुन्छ है यो भयो। तर यो चाहिँ हाम्रो एसियाको हो यो विस्टेरिया। र अहिले चाहिँ यो चाहिँ यहाँ चाहिँ युरोपमा धेरै फेमस छ। मैले एउटा भिडियोमा त सिक्किमको एउटा मान्छेले नि रोपेको, तर फुलिसकेको त थिएन। उसले चाहिँ आफ्नो परिवारलाई एकदम राम्रो फुल्छ, एकदम राम्रो फुल्छ भनेर देखाइराखेको भिडियो चाहिँ देखेको थिएँ मैले। त्यो यो फुल चाहिँ यस्तो गरेर फुल्छ, फुल थोरै धेरै लिफ थोरै हुन्छ है। ल फेरि त्यहीँ स्टार्टिङ पोइन्टमा आइपुग्यो। आजको भिडियो यति नै है। बच्चाहरूको पछि दौडिँदा बोक्दा भिडियो बनाउन पाउँदैन राम्रोसँग, जति बन्यो त्यति रमाइलोसँग हेरिदिनु होला। Thank you.